दर्शकवृन्द, तपाईहरूलाई मदरल्यान्ड मिडियाको तर्फबाट म शशिकला श्रेष्ठको नमस्कार। आजको हाम्रो कार्यक्रम कागजपत्रको श्रृङ्खला रहेको छ स्वास्थ्य बीमा। स्वास्थ्य बीमा भनेको के हो, यो कसरी बनाइन्छ र यो किन महत्त्वपूर्ण छ भन्ने प्रसङ्ग लिएर उपस्थित भएका छौँ। स्वास्थ्य बीमा भनेको यस्तो आर्थिक सुरक्षा प्रणाली हो जसमा व्यक्ति वा परिवारले निश्चित रकम नियमित रूपमा तिर्छन् र त्यसको बदलामा बिरामी वा दुर्घटना हुँदा उपचार खर्च बीमा संस्थाले बेहोर्छ। स्वास्थ्य बीमामा आबद्ध हुन प्रति परिवार 5 जनासम्म रु 3500 वार्षिक रूपमा योगदान रकम तिर्नुपर्ने हुन्छ र 5 जना भन्दा बढी सदस्य भएमा प्रति थप सदस्य रु 700 को दरले शुल्क लाग्नेछ। स्वास्थ्य बीमा मार्फतको सेवा लिँदा अस्पतालले औषधि कति समयसम्मको लागि दिन्छ त? सामान्य बिरामीको हकमा चिकित्सकले लेखे बमोजिमको औषधिको उपलब्धता हुन्छ भने नियमित औषधि सेवन गरिरहेको बिरामीको हकमा एकै पटक 3 महिनासम्मको लागि औषधि दिइन्छ। स्वास्थ्य बीमाको लागि आवश्यक पर्ने कागजातहरू: बालबालिकाको हकमा जन्मदर्ता आवश्यक पर्छ, पासपोर्ट साइजको फोटो आवश्यक पर्छ, नागरिकताको प्रमाणपत्र आवश्यक पर्छ, परिचय पत्र कार्ड आवश्यक पर्छ। स्वास्थ्य बीमा किन महत्त्वपूर्ण हुन्छ त? स्वास्थ्य बीमा धेरै प्रक्रियाबारे महत्त्वपूर्ण हुन्छ। महँगो उपचार खर्चबाट बचाउँछ। अहिले अस्पतालमा उपचार गर्न धेरै खर्च लाग्छ। स्वास्थ्य बीमा भएमा ठुलो रकम आफै तिर्नु पर्दैन, बीमाले खर्च बेहोर्छ। यसले आर्थिक बोझ घटाउँछ। परिवारको आर्थिक सुरक्षा। स्वास्थ्य बीमाले परिवारका सदस्यहरूलाई सुरक्षित राख्छ र अचानक खर्चले समस्या नआओस् भनेर सहयोग गर्छ। समयमै उपचार गर्न। पैसाको डरले धेरै मानिस उपचार ढिला गर्छन्। बीमा भएमा ढुक्क भएर समयमा नै अस्पताल जान सकिन्छ, जसले स्वास्थ्य चाँडो सुधार्न मद्दत गर्छ। मानसिक तनाव कम गर्न। बिरामी हुँदा खर्चको चिन्ता धेरै हुन्छ। स्वास्थ्य बीमा भएमा पैसा कसरी तिर्ने भन्ने डर कम हुन्छ र मन शान्त रहन्छ। स्वास्थ्य बीमा हाम्रो जीवनको महत्त्वपूर्ण सुरक्षा हो, जसले आर्थिक बचत, परिवारको सुरक्षा, समयमा उपचार र मानसिक शान्ति प्रदान गर्छ। स्वास्थ्य बीमा नवीकरण गर्ने तरिका। अनलाइन रिन्युअल प्रोसेस। कनेक्ट आइपिएसमा लगइन गर्नुहोस्। गभर्मेन्ट पेमेन्टमा जानुहोस्। हेल्थ इन्सुरेन्स बोर्डभित्र जानुहोस्। इन्सुरेन्स नम्बरमा घरमुलीको इन्सुरेन्स नम्बर राखी पे बटनमा क्लिक गर्नुहोस्। प्रथम सेवा बिन्दुमा उपचार गर्न जाँदा सो संस्थामा आवश्यक स्वास्थ्य सेवा उपलब्ध नभएमा अन्य स्वास्थ्य संस्थामा जान पाइन्छ कि पाइँदैन त? प्रथम सेवा बिन्दुमा आवश्यक सेवा उपलब्ध नभएमा स्वास्थ्य बीमामा आबद्ध रिफरल सेन्टरमा सोही प्रथम बिन्दुबाट रिफर कार्ड लिई उपचार लिन जानुपर्नेछ। परिवारका कुनै सदस्यको मृत्यु भएमा के गर्नुपर्छ? व्यक्तिको स्वास्थ्य बीमा के हुन्छ त? परिवारको कुनै सदस्यको मृत्यु भएमा निजको मृत्युदर्ता प्रमाणपत्रको प्रतिलिपि पेश गरी निजलाई बिमितबाट हटाउनुपर्छ। यो थियो स्वास्थ्य बीमा भनेको के हो, यो कसरी बनाइन्छ, यो किन महत्त्वपूर्ण छ र यो कसरी नवीकरण गरिन्छ भन्ने प्रक्रिया। दर्शकवृन्द, तपाईँहरूलाई कार्यक्रम कागजपत्रको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। साथसाथै हाम्रो मदरल्यान्ड मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै म शशिकला श्रेष्ठ कार्यक्रम कागजपत्रदेखि बिदा हुन्छु। हस्त, धन्यवाद।